गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा आज साहित्य प्रकाशन परिषद कालेबुङ अनि नेपाली भाषा मान्यता दिवस समारोह समिति कालेबुङको आयोजनामा नेपाली भाषा मान्यता दिवस कार्यक्रम आज हामीले यो वर्सिप सेन्टरमा आयोजना गऱ्यौँ। र विशेष गरी नेपाली भाषा, साहित्य, संस्कृतिको संरक्षण गर्ने एउटा उद्देश्य राखेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा कोसिस कार्यक्रम गरिरहेकै छ। र विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा सहयोग लिएर आज यो कालेबुङमा पनि दार्जिलिङ र खरसाङमा यसअघि नै कार्यक्रम भयो र यसचोटि कालेबुङमा पनि हामीले कार्यक्रम गरौँ भन्ने एउटा सोच राखेर आजको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। र आजको कार्यक्रममा विशेष गरेर हामीले भाषा सम्मान भनेर दुई व्यक्तित्वहरूलाई हामीले भाषा सम्मान दियौँ। विशेष गरेर नेपाली भाषा आन्दोलनमा 1971देखि 76 सालसम्म कालेबुङका मूल सचिव भएर नेपाली भाषा मान्यता दिवस को मान्यताका निम्ति नेपाली भाषा आन्दोलनको निम्ति गठन गरिएको अखिल भारतीय नेपाली भाषा समितिको कालेबुङको मूल सचिव भएर काम गर्ने अधिवक्ता डिएन पाण्डेलाई हामीले भाषा सम्मान दियौँ। यसरी नै 1965 सालमा स्थापना भएको नेपाली साहित्य अध्ययन समिति, जसले भाषा साहित्यको निम्ति काम गरिरहेको छ, भाषा सङ्ग्राममा पनि उहाँहरूको योगदान छ, यसलाई कदर गरेर हामीले अध्यक्ष सचिव गरेर नेपाली साहित्य अध्ययन समितिलाई पनि आज भाषा सम्मान दियौँ। यसको साथसाथै हामीले कालेबुङका साहित्यकारहरूलाई पनि आज हामीले सम्मान गर्ने एउटा जमर्को गरेर सम्मान प्रदान गऱ्यौँ। यसमा विशेष गरी कथाकार तथा चिन्तक, लेखक, व्याकरण निर्माता हाम्रो सञ्जय विष्ट, प्राध्यापक सञ्जय विष्ट, उहाँलाई सम्मान गर्ने कार्यक्रम आज हाम्रो कार्यक्रममा रहेको छ, उहाँलाई हामीले सम्मान गऱ्यौँ। यसको साथसाथै हामीले समालोचक मुन्नु गौतम उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। यसको साथसाथै भानु शिक्षा पुरस्कारद्वारा सम्मानित हुनुभएका कप्तान प्रकाशमणि प्रधानलाई हामीले आजको कार्यक्रममा सम्मान गऱ्यौँ। र यसरी नै हामीले नाटकको क्षेत्रमा, नाट्य क्षेत्रमा योगदान पुर्याउने विशिष्ट व्यक्ति ललित गोले, जो एकजना साहित्यकार पनि हुनुहुन्छ, नाटककार पनि हुनुहुन्छ, भानु र पालाको माध्यमबाट उहाँले एउटा समाजमा एउटा नयाँ चेतना, नयाँ जागरण ल्याउने काम गरिरहनु भएको छ र उहाँलाई पनि, ललित गोलेलाई पनि आजको कार्यक्रममा हामीले सम्मान गरिरहेका छौँ। र जीटीएका अध्यक्ष अनित थापाज्यूको उपस्थितिमा, साहित्य प्रकाशन परिषदको उपाध्यक्ष कथाकार देव भण्डारीको अध्यक्षतामा आजको कार्यक्रम कालेबुङका विशिष्ट व्यक्तिहरू, साहित्यकारहरू, विद्यार्थीहरू, सङ्घ संस्थानका प्रतिनिधिहरूलाई लिएर आजको कार्यक्रम आयोजना गरियो। र आजको कार्यक्रममा जुन एउटा उत्साहजनक रूपमा साहित्य प्रेमीहरूले, साहित्यकारहरूले, कालेबुङका अग्रजहरूले जुन उपस्थिति दिनुभयो, यसको निम्ति हामी साहित्य प्रकाशन परिषद अनि नेपाली भाषा मान्यता दिवस समारोह समितिको पक्षबाट आभार व्यक्त गर्दछु।
गोलेज्यूबाट भानु र पालाको प्रकरण हामीले 15-20 सम्म हेर्न पाउँछौँ भन्ने अपेक्षा साँचेका छौँ। अनि थापाको बाहुलीबाट प्रशस्ति पत्र प्रदान गर्दै ज्ञान पाण्डेले आजका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्र प्रशासनका चेयरम्यान आदरणीय दाजु अनित थापाको बाहुलीबाट पुष्पगुच्छा अनि प्रशस्ति पत्र प्रदान गर्दै भाषा सङ्ग्रामी ज्ञान पाण्डेलाई हामी सम्मान गर्न गइरहेका छौँ। र आजका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्र प्रशासनले पुर्याउनु भएको योगदानलाई सम्मान जनाउँदै आगामी दिनमा पनि नेपाली साहित्य अध्ययन समितिबाट कालेबुङले साहित्य संरक्षण अनि सम्वर्धनको दिशामा काम गर्ने कुरामा हामी विश्वस्त रहेका छौँ। र अब नगर अध्यक्ष रवि प्रधानको बाहुलीबाट यो प्रशस्ति पत्र प्रदान गरिरहेका छौँ नेपाली साहित्य अध्ययन समितिलाई। अनि आगामी दिनमा पनि नेपाली साहित्य अध्ययन समितिले साहित्यको क्षेत्रमा उत्तरोत्तर प्रगति गरेर लाने कुरामा।
यसलाई केही दिक्क लागेको यो मेरो टोपी हो, मेरो टोपी
ओढाएर ससम्मान जनाइदिनु हुन पनि सविनय अनुरोध गर्दछु। र कन्या उच्चतर विद्यालयकी प्राचार्य एसएस प्रधानज्यूको बाहुलीबाट नेपाली टोपी अनि दोसल्ला ओढाएर क्याप्टन प्रकाशमणि प्रधानज्यूले भानु पुरस्कार 2019 ले सम्मानित हुनुभएकोमा कालेबुङ नै सगौरव ठान्दै आज उहाँलाई हामी सम्मान जनाइरहेका छौँ। र बिटी कलेजका पूर्व प्राचार्य बिआर छेत्रीको बाहुलीबाट प्रशस्ति पत्र अनि पुष्पगुच्छा प्रदान गर्दै रकभेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाशमणि प्रधानज्यूलाई सम्मान जनाउँदै आगामी दिनमा पनि रकभेल एकाडेमी प्राचार्य कप्तान प्रकाशमणि प्रधानले जाति समाज अनि देशकै हितमा काम गर्ने कुरामा आयोजक कमिटी विश्वस्त छ। र आज नेपाली टोपी अनि पुष्पगुच्छा प्रदान गरिन्छ। नेपाली टोपी ओढाएर नेपाली साहित्य अध्ययन समितिका महासचिव बीबी शर्माज्यूलाई सम्मान जनाइरहेका छौँ। त्यसरी नै पुष्पगुच्छा पनि जिटिए सदस्य।